स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
चोखो मनको पवित्र आत्मा हृदयमा रहेछ नि परमात्मा। चोखो मनको पवित्र आत्मा हृदयमा रहेछ नि परमात्मा। हृदयमा रहेछ नि परमात्मा।
चोखो मनको पवित्र आत्मा हृदयमा रहेछ नि परमात्मा। चोखो मनको पवित्र आत्मा हृदयमा रहेछ नि परमात्मा। हृदयमा रहेछ नि परमात्मा।
चेतनाको महासागर ध्यानी बस्ने गाउँ, चेतनाको महासागर ध्यानी बस्ने गाउँ। चेतनाको महासागर ध्यानी बस्ने गाउँ, बोधपूर्ण जीवन रहेछ उनी बस्ने ठाउँ।
बाँसुरीको धुनसँगै सजिएको गाउँ, बाँसुरीको धुनसँगै सजिएको गाउँ। बाँसुरीको धुनसँगै सजिएको गाउँ, हृदयको गुफा रहेछ उनी बस्ने ठाउँ।
चोखो मनको पवित्र आत्मा हृदयमा रहेछ नि परमात्मा। चोखो मनको पवित्र आत्मा हृदयमा रहेछ नि परमात्मा। हृदयमा रहेछ नि परमात्मा।
चोखो मनको पवित्र आत्मा हृदयमा रहेछ नि परमात्मा। चोखो मनको पवित्र आत्मा हृदयमा रहेछ नि परमात्मा। हृदयमा रहेछ नि परमात्मा।
निराकार आकाश झैँ स्वरूप, निरञ्जन निराकार आकाश झैँ स्वरूप, निरञ्जन निराकार आकाश झैँ स्वरूप, अनन्त छ गहिराई श्यामल उनको रूप।
शान्त शरीर थिर तम मन भई चुप, शान्त शरीर थिर तम मन भई चुप, शान्त शरीर थिर तम मन भई चुप, आँखा बन्द गरी हेऱ्यो मोहित पार्ने रूप। चोखो मनको पवित्र आत्मा हृदयमा रहेछ नि परमात्मा। चोखो मनको पवित्र आत्मा हृदयमा रहेछ नि परमात्मा, हृदयमा रहेछ नि परमात्मा।
चोखो मनको पवित्र आत्मा हृदयमा रहेछ नि परमात्मा। चोखो मनको पवित्र आत्मा हृदयमा रहेछ नि परमात्मा, हृदयमा रहेछ नि परमात्मा। जीवन विज्ञान महाज्ञानको कृष्ण रहेछ नाउँ, जीवन विज्ञान महाज्ञानको कृष्ण रहेछ नाउँ, जीवन विज्ञान महाज्ञानको कृष्ण रहेछ नाउँ, जन्म जन्म कृष्ण कृष्ण जपिरहन पाऊँ।
परम सुख आनन्दको कृष्ण रहेछ नाउँ, परम सुख आनन्दको कृष्ण रहेछ नाउँ, परम सुख आनन्दको कृष्ण रहेछ नाउँ, जन्म जन्म कृष्ण कृष्ण जपिरहन पाऊँ।
चोखो मनको पवित्र आत्मा हृदयमा रहेछ नि परमात्मा। चोखो मनको पवित्र आत्मा हृदयमा रहेछ नि परमात्मा,
हृदयमा रहेछ नि परमात्मा। चोखो मनको पवित्र आत्मा हृदयमा रहेछ नि परमात्मा।
चोखो मनको पवित्र आत्मा हृदयमा रहेछ नि परमात्मा, हृदयमा रहेछ नि परमात्मा,
हृदयमा रहेछ नि परमात्मा,
हृदयमा रहेछ नि परमात्मा।
हरि ओम। चोखो मनको पवित्र आत्मा हृदयमा रहेछ नि परमात्मा। र यो हृदयमा परमात्मा खोज्दै खोज्दै फेरि अब हामी आज हाम्रो अत्यन्तै प्यारो प्रयोगशाला लुम्बिनी जीवन योग प्रयोगशालामा हामी जुटिसकेको छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। अब त्यो परमात्मा रहेको त्यो मनलाई आफूलाई एकदम हलुङ्गो बनाऊ, शरीरलाई एकदम चाहिँ सिधा राखौँ, मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ। हातलाई ज्ञान मुद्रामा आकाशतिर फर्काएर राखौँ, आँखा कोमल बन्द। 3 पटक लामो र गहिरो श्वास लिउँ, पुरा श्वास लिउँ, पुरा छोडौँ, अलिकति पनि नरहोस्, पुरै सकेसम्म पुरै छाडौँ, पुरा लिउँ। नाभि फक्रक्क माथि आएको छ याद गरौँ। अब पुरा छोडौँ। अब एकपटक पुनः अब हामी 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गर्छौँ। प्रणव ध्वनि परमात्माको ध्वनि, यो ब्रह्माण्डमा 24 घण्टा गुन्जिरहने ध्वनि, हाम्रो आफ्नै चाहिँ शरीरको पनि कोष कोषमा त्यो गुन्जिरहने त्यो ध्वनि। अब त्यसलाई हामी उच्चारण गरौँ, सबैले एकसाथ गरौँ। एकछिन याद गरौँ, महसुस गरौँ, वरिपरि त्यो गुन्जिरहेको हामी आफैले उच्चारण गरेको त्यो ध्वनिको याद गरौँ। अब बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ र शिरलाई थोरै निहुराउँ। मेरुदण्ड यस्तो नहोस् है, एकदम मेरुदण्ड सिधा, शिर मात्र अलिकति यसरी झुकाउने, पुरै पुरा एकदम प्रेम श्रद्धा भक्तिपूर्वक पुरै समर्पण भावका साथ। अब हामी सबभन्दा पहिले हामी आफ्नै जीवन ऊर्जा कुण्डलिनी ऊर्जालाई हामी आराधना गर्छौँ। हाम्रो जुन प्राण ऊर्जा हो त्यसलाई सूर्य समान तेजस्वी प्राण शक्तिर भुजङ्गिनी सर्वकार्य सिद्धिदात्री शुभाङ्गिताम नमाम्यहम्। अब हाम्रो अरू मन्त्रहरू उच्चारण गर्नेछौँ। ओमकारम बिन्दु संयुक्तम, संयुक्तम भनिन्छ, संयुक्तम है। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। झुकाउँ शिरलाई बिस्तारै झुकाउँ झुकाउँ, धरतीको काखमा पुरै आफ्नो चाहिँ निधारले चाहिँ छुइयोस्, शिरलाई पुरै समर्पण गर्ने। बिस्तारै लामो र गहिरो श्वास लिँदै माथि उठौँ। हरि ओम। ल, उपस्थित मेरा अत्यन्तै प्रिय कल्याण मित्रज्यूहरू, प्रेमल प्रेमल मित्रहरू, हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालाको प्रशिक्षक। अहिले हामी आज सुरुबाटै हामी 31वटा डिभाइसमा हामी 32, 33, 34, 34, 35 जनाको सङ्ख्यामा हामी चाहिँ सहभागी भइसकेको चाहिँ छौँ। ल, मैले आज हाम्रो सुरेश घिमिरे, ल हाम्रो कल्याण मित्र, यहाँहरू सबैलाई थाहा छ कि छैन, उहाँ पनि आज हाम्रोमा आइपुग्नु भएको छ। उहाँलाई हामी धेरै धेरै चाहिँ स्वागत गरौँ। अब त्यस्तै अरू कोही अरू मित्रहरू पनि म एकचोटि हेर्दैछु यहाँ है। बाँकी त हामी सबै अब हाम्रो L2 मा पुग्नु भएछ हाम्रो चाहिँ शिव पारी सर, उहाँलाई धेरै धेरै चाहिँ बधाई छ। L2 को टिए गर्दै हुनुहुँदछ, ल कस्तो खुसी लाग्यो। अब हामी कहाँ हरि पोखरेलजी दुईजना के हो, दुईटा डिभाइसमा एकैजना जोडिनु भएको हो कि अथवा के हो, दुईजना हुनुहुन्छ। अनि सामसुङ SM भनेर हाम्रो रमा गदारजी नै हुनुहुन्छ होला, उहाँको भइहाल्नुभयो होइन। त्यस्तै आज कृष्ण प्रसाद नेउपानेजी इटरीबाट नै आउनु भएको रहेछ है। ल रञ्जना दिदीले भर्खर भिडियो खोल्नुभयो। ल यहाँहरू सबैलाई फेरि पनि म हार्दिक हार्दिक चाहिँ स्वागत गर्न चाहेँ है। र आज हामी 2082 सालको चैत 18 गते बुधबारको दिन आइपुगेका छौँ है। चैत तदनुसार हाम्रो आफ्नै राष्ट्रिय सम्वत 1146 चौलाथो चतुर्दशी, अनि अङ्ग्रेजी तारिख चाहिँ आज 1 अप्रिल। 1 अप्रिल भनेपछि यसलाई अप्रिल फुल पनि भनेर पनि भनिन्छ है। अप्रिल फुल भनेको चाहिँ मूर्ख दिवस। यो एउटा हाम्रो चाहिँ समाजमा अनेकौं खालका चाहिँ अब पर्वहरू हामी चाहिँ मनाउने गर्छौँ। त्यो यसमा आज अप्रिल फुल चाहिँ यो विश्वव्यापी रूपमा एउटा मूर्ख दिवसको रूपमा अरूलाई मूर्ख बनाउने खालको एउटा विभिन्न अब हामी अभ्यासहरू गरेर एक खालको मनोरञ्जन आनन्द चाहिँ दिने त्यो हामी अभ्यास गर्छौँ। त्यसो हुँदाखेरि म सबभन्दा पहिले आजको यो मूर्ख दिवसमा होइन हामी चाहिँ सबैले चाहिँ एकदम आनन्द चाहिँ गर्न चाहिँ सकौँ, कसैप्रति चाहिँ त्यो खालको केही ढाँटेर चाहिँ त्यस्तो चाहिँ आफूलाई आनन्द दिने खालको चाहिँ यो अभ्यास हुँदाखेरि केही कसैले यहाँहरूलाई पनि त्यस्तो किसिम झुक्क्याएर त्यसरी मनोरञ्जन गर्यो भनेदेखि चित्त नदुखाउनु होला। आजको चाहिँ दिन भनेको सकेसम्म एकदम आफूले आफू चाहिँ बाठो भएर अरूलाई चाहिँ छक्क्याउने दिन हो आज है। त्यसैले यो मूर्ख दिवस भनेर मनाउने गरिन्छ। र सँगसँगै त्यसमा म आज यो अनुष्ठानमा अलिकति एउटा खुसीको कुरा पनि यहाँहरूसँग साट्न चाहन्छु। र सबभन्दा पहिले यसलाई एकचोटि हेरौँ है। ल, welcome to Nepal wellness year 2027। हामीले पटक पटक चाहिँ चर्चा गरि नै सकेको छौँ कि संयुक्त राष्ट्र सङ्घले अप्रिल 15लाई वर्ल्ड वेलनेस डे मनाउने भनेर निर्णय गरिसकेको छ। त्यसपछि अहिले हालै हाम्रो चाहिँ देशमा भएको निर्वाचनबाट निर्वाचित नयाँ सरकारले आफ्नो चाहिँ 100 दिनको 100 वटा कार्यसूचीमा यसलाई एउटा मुख्य चाहिँ एउटा महत्त्व दिएर नेपालमा आउँदो यो 2027 भन्नाले आउँदो चाहिँ पुसबाट चाहिँ सुरु हुन्छ। अहिले 2026 चलिरहेको चाहिँ छ। 2027 सालभरि नै चाहिँ एउटा वेलनेस इयर मनाउने र त्यसको निम्ति एउटा कार्यक्रम तर्जुमा गर्ने भनेर घोषणा गरिसकेको हुँदाखेरि सबभन्दा पहिले म नेपाल सरकारलाई हाम्रो यो जीवन योग प्रयोगशाला लुम्बिनीको तर्फबाट र सिँगै जीवन विज्ञानकै तर्फबाट म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु नेपाल सरकारलाई। त्यस्तै हामी चाहिँ सम्पूर्ण नेपाल र नेपाली जनताहरू मात्रै होइन, संसारभरिकै चाहिँ योग प्रेमी चाहिँ अध्यात्म प्रेमी चाहिँ सम्पूर्ण चाहिँ जनसमुदायहरूलाई म हार्दिक हार्दिक बधाई दिन चाहन्छु, ताकि यसले चाहिँ हामीलाई चाहिँ पूर्ण रूपमा आरोग्यताको चाहिँ बारेमा चाहिँ यसले हामीलाई चाहिँ सचेत गराउने र त्यसप्रति हामीलाई चाहिँ जागरुक गराउने र हामीलाई चाहिँ एकदम चाहिँ सुख शान्ति समृद्धिको बाटोमा चाहिँ सबैलाई चाहिँ डोर्याउने खालको त्यो एउटा मौका आउने भएको हुँदाखेरि यसको निम्ति म सम्पूर्णलाई हार्दिक बधाई दिन चाहन्छु। र अनि सँगसँगै हाम्रो गुरुदेवहरूको जुन सपना हो, नवयुग निर्माण गर्ने चाहिँ त्यो सपना त्यो पुरा हुने यो खालको चाहिँ एउटा बाटोमा हामी अग्रसर हुन सकेकोमा गुरुदेवहरूप्रति पनि एकदम हार्दिक हार्दिक अहोभाव धन्यवाद र उहाँहरूको चाहिँ जय जयकार गर्न चाहन्छु। हरिओम। र यस सँगसँगै आज मैले यो पूर्ण आरोग्यताको बारेमा थोरै चर्चा गर्न लागिरहेको चाहिँ छु। र पूर्ण आरोग्य भनिसकेपछि हाम्रो चाहिँ सम्पूर्ण हामीले चाहिँ यो प्रयोगशालामा जे जति पनि अभ्यास गरिरहेको छौँ हामी पूर्ण आरोग्यकै हामी चाहिँ अभ्यास गरिरहेको चाहिँ छौँ। र हाम्रो पूर्ण आरोग्यताका चाहिँ हाम्रा 9वटा चाहिँ योगहरू चाहिँ छन् है। र 9वटा योगकै बारेमा चाहिँ हामी अभ्यास हामीले जे जति पनि दैनिक रूपमा हामी अभ्यास गरिरहेको छौँ यो सबै यो योगको चाहिँ हामी अभ्यास गरिरहेको हुन्छौँ। र अब संसारभरिकै अनेकौँ आध्यात्मिक संस्थाहरू होलान्, तर त्यसमध्येमा पनि हाम्रो चाहिँ जीवन विज्ञान मात्रै त्यस्तो संस्था हो जसले यो पूर्ण आरोग्यको यो 9वटा योगको हामी चाहिँ अभ्यास गर्छौँ। यो हाम्रो जीवन विज्ञानमा विभिन्न विधिहरूबाट यसमा चाहिँ हामीले चाहिँ हाम्रो गुरुदेवहरूलाई हामीले पाएकोमा हामी एकदमै अहोभाग्य हामीले चाहिँ सम्झ्यौँ। र अब हाम्रो चाहिँ 9वटा योगहरू के हुन् त भन्दाखेरि म सरासरी नाम मात्रै लिन्छु। हामीले दैनिक रूपमा गरिरहेको अभ्यास भनेको एउटा हो भक्ति योग, अर्को हो ज्ञान योग, त्यसपछि कर्मयोग, राजयोग, हठयोग, मन्त्रयोग, लय योग, कुण्डलिनी योग र सहज योग। यसरी 9 खालको योगहरू हामी चाहिँ सामग्रिक रूपमा पुरै समष्टिगत रूपमा हामी चाहिँ यो चाहिँ सम्पूर्ण रूपमा हामी यो अभ्यास गरिरहेको हुन्छौँ। कहिले अब एउटै विधि हामीले चाहिँ गरिरहँदाखेरि पनि यसका कतिपय योगका हामी क्रियाकलाप गरिरहने कुरा म यहाँहरूसँग सम्पूर्ण जानकारी गराउन चाहन्छु। र सँगसँगै आज हामीले अब कुन के चाहिँ अभ्यास गर्न लागिरहेको छौँ भन्दाखेरि यसको बारेमा म अलिकति या महर्षि पतञ्जलीको एउटा प्राणायामको बारेमा उहाँले के भन्नुभएको छ त्यो कुरालाई म अलिकति जानकारी गराउन चाहेँ। प्राणायाम भनेको चाहिँ हाम्रो महर्षि पतञ्जलीले व्याख्या गर्नुभएको 8वटा योगको 8वटा अङ्गहरूमध्ये प्राणायाम यो तेस्रो, यो चौथो योग हो। यो भनेको चाहिँ हाम्रो श्वास प्रश्वाससँग सम्बन्धित हो। हामी श्वास लिने, श्वास छोड्ने अनि श्वास रोक्ने, अघि रेचक, पूरक, कुम्भक, बहिर्कुम्भक र अन्तर्कुम्भक र क्रिया गर्दाखेरि भावचित्त एकाग्र हुनुपर्छ भनेर भन्नुहुन्छ। त्यसकारण आज हामी यो श्वासकै हामी क्रिया गर्दैछौँ र त्यसको निम्ति हामी चाहिँ आफूले चाहिँ के गर्नु पर्छ भन्दा हाम्रो चित्तलाई चाहिँ एकदम एकाग्र बनाउनु पर्ने रहेछ भन्ने कुरा यसबाट महसुस गर्दै गर्दै आज हामीले गर्न लागिरहेको चाहिँ विधि भनेको जीवन उमङ्ग ध्यान विधि। यसका चरणहरू 7वटा छन्। हेर्नुहोस् त, पहिला हामी चाहिँ शक्ति सञ्चालन गर्छौँ र अनि त्यसपछि चन्द्र नाडी शोधन गर्छौँ, सूर्य नाडी शोधन गर्छौँ, मध्य नाडी शोधन गर्छौँ र मध्य नाडी दुई तरिकाले दायाँ हातले बायाँ हातले गर्छौँ। त्यसपछि पूर्ण नाडी शोधन गरेर त्यसपछि हामी गहिरो ध्यानमा जान्छौँ। र अब नाडी शोधनको बारेमा कुरा गर्दाखेरि अलिकति नाडीको भनेको के हो कस्तो अलिकति त्यसलाई चर्चा गरौँ ल। ल हेर्नुहोस्, यो एउटा यो एक्सरे गरेको फोटो जस्तो लाग्छ यो है। र यो हाम्रो चाहिँ शरीरको यो सूक्ष्म शरीर हो। हाम्रो 72,000 नाडी हुन्छ भनेर हामीले पटक पटक हामीले चाहिँ चर्चा गरिरहेका छौँ नि त होइन। त्यसमध्येमा हाम्रो मुख्य जीवन ऊर्जा भनेको यहाँ हेर्नुहोस् त, यो तल चक्की जस्तो देखिन्छ नि, यही हो यो कुण्डलिनी ऊर्जा। अनि यो कुण्डलिनी ऊर्जा चाहिँ अब कसरी चाहिँ यसको चल्छ भन्दाखेरि त एकदम यो सर्पको जस्तो नागबेलीबाट हुँदै यहाँ दुईटा रङको चाहिँ यो नाडी देखिन्छ यहाँनिर हेर्नु त, यो दायाँ र देब्रेतिर, यो देब्रेतिरबाट चाहिँ सुरु भएर माथि गएर दाहिनेमा चाहिँ यो सकिन्छ यो इडा नाडी, यो पहेँलो, यही हो चन्द्र नाडी भनेको। हामी आज यो चन्द्र नाडीको पनि शोधन गर्नेछौँ। त्यसपछि अर्को हेर्नु त यतापट्टि यो निलो छ नि, यो निलो हेर्नु त, यो यहाँ दाहिनेतिरबाट चाहिँ सुरु भएर माथि चाहिँ देब्रेमा गएर चाहिँ यो टुङ्गिन्छ। यो पिङ्गला नाडी, यो सूर्य नाडी हो। त्यसपछि बिचमा हेर्नु है, यहाँ हेर्नु त, हेर्दै हुनुहुन्छ होइन त, ल हेर्नु त, यहाँ बिचमा सेतो देखिन्छ नि, यो चाहिँ सुषुम्ना नाडी हो। र यो नाडीहरूलाई हामीले वर्गीकरण गर्दाखेरि चन्द्र नाडी र सूर्य नाडी चाहिँ प्राकृतिक ऊर्जा हो भने यो सूर्य नाडी चाहिँ के अरे यो सुषुम्ना नाडी चाहिँ यो ईश्वरीय ऊर्जा हो। यसरी हामी आज यसकै हामी अभ्यास गर्छौँ। यो तिनवटा नाडीको हामी अभ्यास गर्ने चाहिँ छौँ है। र यो अभ्यास गरिसकेपछि हामीलाई के फाइदा हुन्छ त? हेर्नुहोस् न यहाँनिर एकचोटि भैया, एकचोटि यसलाई म सरसर्ती पढेर सुनाउँछु ल। आज यो अलिकति महत्त्वपूर्ण पनि भएको र अब हामी यो पूर्ण आरोग्य चाहिँ एउटा प्राप्त गर्नको निम्ति यसको ठुलो भूमिका हुने हुँदाखेरि अलिकति म यसलाई सरसरी म व्याख्या गर्नुभन्दा नि म पढेर सुनाउँछु। सबभन्दा पहिलो कुरो अक्सिजनको स्तर वृद्धि गर्छ अनि माइग्रेनको समस्याबाट मुक्त राख्छ। जसको औषधि नै हुँदैन त्यसलाई समेत पनि अब यसले निको हुन्छ माइग्रेन। त्यसपछि स्मरण शक्तिमा वृद्धि एवं बुद्धिको विकास गर्छ, मनमा शान्ति र मुहारमा कान्ति ल्याउँछ, आत्मविश्वास, जोस र उमङ्ग भाव बढ्छ, नसर्ने रोगहरू समूल नष्ट गर्न मद्दत गर्छ भन्नाले क्यान्सरहरू जस्तो रोगहरूबाट पनि हामी मुक्त पाउँछौँ। मुटु र रक्त सञ्चार प्रणाली सुदृढ गर्छ, फोक्सो र श्वास प्रश्वासमा सहजता पैदा गर्छ, स्नायु प्रणालीमा सन्तुलन ल्याउँछ, स्वाभाविक खुसी पैदा गर्छ, मनलाई वर्तमानमा जोडिन मद्दत गर्छ, प्रेम भाव र विनम्रता जगाउँछ, गहन विश्रामको अनुभव दिन्छ, जीवन ऊर्जाको अनुभूति गर्न सहज हुन्छ, रोग प्रतिरोधी क्षमताको विकास गर्छ, सुख शान्ति र समृद्धिको मार्ग प्रशस्त गर्छ। यसरी अत्यन्तै यो महत्त्वपूर्ण विधि, जसरी अघि हामीले 9वटा योगको कुरा गर्दाखेरि यो हठ योगको चाहिँ अभ्यास गर्दैछौँ आज हामीले मुख्य रूपमा। तर यसमा अरू पनि हामी त गर्छौँ, जस्तो अघि हामीले गुरु वन्दनाहरू गऱ्यौँ, त्यसले चाहिँ हाम्रो एउटा भाव चाहिँ योग गऱ्यौँ हामीले, त्यो भाव शक्ति हामीले चाहिँ भक्ति योग हामीले चाहिँ गरिसकेको चाहिँ छौँ है। त्यसो हुँदाखेरि म यहाँहरूलाई आज चाहिँ यो जीवन उमङ्ग ध्यान विधिप्रति चाहिँ एकदम आफ्नो चाहिँ पुराका पुरा एकाग्र भएर एकदम चित्तलाई, अघि महर्षि पतञ्जलीले भन्नुभयो जस्तो चित्तलाई एकदम एकाग्र बनाएर पुरै यो विधिमै आफूलाई चाहिँ समर्पण गरेर आज हामी यो जीवन उमङ्ग ध्यान विधि गरेर हामीले आफ्नो कोष कोषलाई उमङ्गित बनाएर हाम्रो जीवनलाई चाहिँ एकदम चाहिँ सुख खुसी आनन्द प्रसन्नताको एकदम हामी अनुभूति गर्ने चाहिँ छौँ। र त्यसो हुँदाखेरि यहाँहरू सम्पूर्णलाई यहाँहरूको चाहिँ त्यो यो विधिप्रति चाहिँ एकदम समर्पण भावका चाहिँ साथ चित्त एकदम चाहिँ एकाग्र भएर चाहिँ यो हामी सहभागी हुन सकौँ। मैले यहाँहरूलाई यति चाहिँ शुभकामना दिएँ। हरिओम। अब यो जीवन उमङ्ग ध्यान विधि भन्नाले नाडी शोधनकै चाहिँ एउटा क्रिया रहेछ भन्ने कुरा हामीले बुझिसकेपछि हामीले बिर्सन नहुने कुरा के हुन्छ, नाडी शोधन भनेको यो अब हाम्रो श्वास प्रश्वास प्रणालीको क्रिया हो। त्यसको निम्ति चाहिँ हाम्रो चाहिँ नाक चाहिँ के हुनुपर्छ त, पुरा खुल्ला हुनुपर्छ। नाक मात्रै होइन, हाम्रो श्वास नलीहरू पुरा फुक्नुपर्छ। त्यो फुकाउने के हो त तरिका? त्यो फुकाउने उपाय भनेको हाम्रो शरीरलाई तताउनुपर्छ। शरीरलाई तताउनुको निम्ति हामी के गर्छौँ त? ल सबैजना अब उठ्नुपर्ने भयो हजुर, अब ल सबैजना उठ्नुपर्ने भयो। म यहाँ चाहिँ हाम्रो जीवन विज्ञानको आफ्नै पुरानो हाम्रै चाहिँ सङ्गीत 5 मिनटको 10 स्टेपको चाहिँ सङ्गीत छ है। त्यसलाई हामीले चाहिँ सकेसम्म आफ्नो चाहिँ पुराका पुरा शक्ति लगाएर त्यसपछि भनेको सबै विधि हामी बसेर गर्ने हुँदाखेरि सम्पूर्ण हाम्रा भए जति सबै शक्ति यसैमा खन्यौँ, यही शक्ति सञ्चालनमा पुरा हामी लगाउने छौँ र पुरा हाम्रो चाहिँ शरीरलाई तताउने छौँ, पुरा जगाउने छौँ र अनि त्यसपछि अनि सबै क्रिया हामी बसेर गर्ने हुँदाखेरि ल सबैजना उठौँ हजुर, ल उठौँ न, खै त उठ्नु भएकै म देखिरहेको छु, ल उठौँ सबैजना उठौँ हजुर, ल ल ल ल ढिलो नगर, म सङ्गीत लगाइहाल्छु। सङ्गीत लगाएपछि त बज्न थालिहाल्छ अनि फेरि हाम्रो स्टेपहरू खुस्किहाल्छ है त। हाम्रो यहाँनिर च्याटमा हेर्दैछु दुईजना है, ल ए ल हाम्रो मेनुका पौडेलजी उहाँले पनि हरिओम भन्नुभएको चाहिँ छ, जमुनाजीले हरिओम भन्नुभएको चाहिँ छ है, कमलाजीले पनि भन्नुभएको छ। ल यहाँहरूले ल सबैले सबैलाई हामीले हरिओम भनि नै सक्यौँ ल है त। ल अब म सङ्गीत लगाइहाल्छु है। बिस्तारै बिस्तारै आफ्नो शरीरलाई पुरै फकाउँदै फकाउँदै मजाले तताउने है आज।
अब घोडा र हत्केला जोड्नु, हलुङ्गोसँग एकदम सजिलो गरेर। मन एकाग्र भएपछि आफै हलुङ्गो हुन्छ। मन हलुङ्गो भएपछि शरीर आफै हलुङ्गो हुन्छ है त। अब यो कुर्कुच्चा र हिपलाई हान्ने मजाले। अब आकाशतिर अनुहार फर्काउने अनि दायाँ हात र गोडालाई अगाडि फाल्ने। अब अलिकति अगाडि निहुरिने र गोडा पछाडि फाल्ने, कुद्ने। मुख बन्द, नाकबाट मात्रै श्वास फ्याँक्ने है। अब लामो लामो फर्का सकेसम्म पुरा हात पनि गोडा पनि सँगसँगै अगाडि बस्ने। पुरै तन्केस है, हात गोडा पुरै तन्केस फ्याँक्ने। अब कम्मरमा हात बायाँ बायाँ गोडा खाने। अब पिठी, फुल पिठी। पुरै मजाले। आहा, जिउ तात्नुपर्छ है पुरै। आहा, अब हात एकतिर, कम्मर अर्कोतिर, मजाले मर्काउने। आहा, आहा, अब ताली जोरले।
त स्थिर टक्क ल सगरमाथा जस्तै एकदम स्थिर राखौँ आफ्नो शरीरलाई। टक्क अडियो है, पुरै टक्क गाडी ब्रेक लगाएको जस्तो पुरै अडिने। आहा, आँखा बन्द, नचलाउने नचलाउने, शरीरलाई पुरै छोडिदिने। टक्क ठिङ्ग एकछिन उभियौँ मूर्ति जस्तै। आहा, कस्तो हो आफ्नो शरीरको याद गर्नु त पुरै हाम्रो कुन कुन शक्ति सञ्चालन भयो, शरीरको अङ्ग अङ्ग कोष कोष हेर्नु त, जोर्नीहरू सबै भित्री अङ्ग पुरै, मुटु फोक्सोको चालहरू याद गर्नु त। आहा, पाउदेखि माथि शिरसम्म सबै कोष कोष एकदम पुरै जागृत भएको छ हेर्नु त। शक्ति सञ्चार 5 मिनटको चाहिँ शक्ति सञ्चालनको करामत पुरै हाम्रो चाहिँ शरीरलाई चाहिँ पुरै तरोताजा बनाइदियो नि त। आहा, कति राम्रो। आहा, महसुस गरौँ त पुरै आफ्नो चाहिँ शरीरको अङ्गको याद। आहा, पुरै हेर्नु त मनमा पनि पुरै कुनै पिर चिन्ता तनाव जे जति चाहिँ थियो त्यो सबै हटेर अघि महर्षि पतञ्जलीजीले भन्नुभयो जस्तो, गुरुले भन्नुभयो जस्तो हाम्रो मन अब एकाग्र हुन एकदम चाहिँ सजिलो भयो। अब हामी यो मनलाई एकचित्त पनि बनाउन सक्ने भयौँ। आहा, एकदम आनन्दको महसुस गरौँ, खुसी भएको आफूलाई अनुभूति गरौँ र आफूलाई एकदम अहोभाग्य चाहिँ सम्झौँ। हामीले यो यति राम्रो विधि चाहिँ हामीले अभ्यास गर्न पाएकोमा एकपटक भित्र हृदयदेखि नै पुरै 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 आफूलाई चाहिँ सकेर समर्पण गरौँ, गुरुदेवहरूलाई एकदम अहोभाव धन्यवाद प्रकट गरौँ है। आहा, र यही भावका चाहिँ साथ अब हामी सजिलो गरेर बस्छौँ। आज हाम्रो नाडी शोधनको क्रियालाई एकदम महत्त्व चाहिँ दिएर हामी जाँदैछौँ र समय हामीलाई एकदम सकेसम्म सदुपयोग गरौँ है। अहिलेसम्म साथीहरू कतिजना आउनुभएछ एकचोटि म हेरौँ। ल 32 33 जना कतिजना पुगिसक्यौँ हामी है, 33 जना पुगेछौँ अहिलेसम्म हामीले। ल यो अब हाम्रो 555 भनेर कोही मित्रहरू आउनुभएको हुन सक्नुहुन्छ, कोही कल्याण मित्र पनि हुनुहुन्छ भने आफ्नो भिडियो खोलेर परिचय दिनुहोला है। ल हाम्रो हरिजीले पनि अहिले त भिडियो खोल्नु भएको छ। ल यहाँहरू अब आफूलाई एकदम सजिलो गरेर राखौँ। ल पुरै मेरुदण्ड, ढाड, गर्दन, शिरलाई सिधा राखौँ, सजिलो महसुस गरौँ, एकदम सजिलो सजिलो विधि तर अत्यन्तै महत्त्वपूर्ण। हामी हठ योगको अभ्यास गर्दैछौँ है हजुर। ल अब सबभन्दा पहिले आफूलाई एकदम यसरी हातलाई ज्ञान मुद्रामा है टक्क सिधा यसरी राखौँ एकछिन। त्यसपछि सबभन्दा पहिले हामी चन्द्र नाडी शोधन गर्छौँ। चन्द्र नाडी शोधन गर्दाखेरि यो यतापट्टिको यो देब्रेपट्टिको नासिकालाई है भनेको इडा नाडी, यो चन्द्र नाडी, यसको विशेषता भनेको यो चाहिँ शीतल हुने चाहिँ त्यो नाडी हो है। यसबाट चाहिँ यो हामी यसैबाट लिन्छौँ, यसैबाट छोड्छौँ, एउटै यो देब्रेबाट चाहिँ छोड्छौँ, देब्रे नासिकाबाट लिन्छौँ। त्यसले गर्दा यसै हातलाई चाहिँ यसरी यो बुढी औँठामा चाहिँ यो अब चोरी औँला यसरी राखेर यसरी लिन्छ यसरी, अनि यो औँला चाहिँ यहाँ माथि यहाँ है तेस्रो नेत्रमा हेर्नु यहाँ यसरी यहाँ यो नछुटोस्, अनि यसरी यसरी राख्ने। अनि अब लगातार त श्वास लिँदाखेरि लामो र एकदम गहिरो बनाउने सकिन्छ भनेदेखि हामी लिएर पनि एकछिन अड्यौँ अनि छोडेर पनि एकछिन अड्यौँ। अघि हाम्रो चाहिँ श्वास हाम्रो प्राणायाममा जुन कुम्भकको थियो नि त, बाह्य कुम्भक र अन्तर कुम्भक, त्यसको पनि हामी अभ्यास गर्नेछौँ। म सङ्गीत लगाइहाल्छु है त। 5 मिनट छ, एकदम कुनै हतार गर्नु छैन। यो नयाँ सङ्गीत बजाउन्जेलसम्म।
यहीँबाट लिने, यहीँबाट छोड्ने। श्वास लिएको आफूले नसुनियोस् है, अरू साथीहरूले है, आफैले पनि नसुनियोस्, बिस्तारो लिने। निरन्तर निरन्तर पुरै एकाग्र भएर पुरै श्वासमा ध्यान एक चित्त लगाएर पुरै आनन्द आउँछ, याद गर्ने ल। पुरै श्वासमा ध्यान लगाउँदाखेरि त्यहीँ डुबिन्छ हामी। कति सजिलो हेर्नु त विधि। महसुस गर्ने हाम्रो चाहिँ शरीरमा एकदम शीतल शीतल हुँदै गइरहेको छ, महसुस गर्ने। अघि हाम्रो शक्ति सञ्चालन गर्दाखेरि तातेको चाहिँ शरीरको अङ्गहरू शीतल भएको महसुस गर्ने। अब यो पछि देब्रे हातको काम है। अब अघि जसरी दाहिने हात राखेको थियो त्यसरी नै देब्रे हातलाई, देब्रे हातको माझी औँला माथि यहाँ थर्ड आईमा, त्यसपछि अनि यो बुढी औँठा। अब यो अब निरन्तर अब दायाँपट्टिको नासिकाबाट यहीँबाट लिन्छौँ, यहीँबाट छोड्छौँ। यो चाहिँ सूर्य नाडी, यो पिङ्गला नाडी।
है। यसले चाहिँ हाम्रो शरीरमा ताप बढाउँछ, यसले चाहिँ शरीरलाई तताउँछ। कहिलेकाहीँ हामीलाई चाहिँ जाडो भएको त्यस्तो अनुभव भयो भने हामीले लगातार यसरी चाहिँ यही दाहिने नासिकाबाट लगातार श्वास लिएर त्यहीँबाट चाहिँ छोड्यौँ भने हाम्रो चाहिँ शरीरमा पुरै ताप बढेको महसुस हुन्छ। ल, अब म यसको पनि फेरि सङ्गीत छ छुट्टै, म सङ्गीतलाई निरन्तर अब गरिरहँ। दाहिने हातलाई ज्ञान मुद्रामा राखौँ। हतार गर्नु छैन, सम्झेर श्वास लिएर पनि एकछिन अडिने, श्वास छोडेर पनि एकछिन अडिने अभ्यास गरौँ। यसले अरू हामीलाई सहज बनाउँछ। आनन्द भावको चाहिँ साथ पुरै श्वासमा ध्यान, श्वास आएको गएको पुरै थाहा पाउने, पुरै एकाग्र चित्त लगाएर। शान्त।
एकचोटि याद गरौँ। अब हामीले चन्द्र नाडी, सूर्य नाडी दुवै नाडीहरूलाई हामीले चाहिँ सक्रिय बनायौँ, महसुस गर्ने है। सूर्य नाडीले अरू हाम्रो चाहिँ शरीरको अङ्गहरूमा पुरै ताप बढाएको छ, महसुस गर्ने। यो ब्रह्माण्डको नियम बडो विचित्रको छ। हेर्नुहोस्, यहाँ सम्पूर्ण चिजहरू परस्पर विरोधी चिजहरू मिलेर एक भएर यो ब्रह्माण्ड बनेको छ। यहीँ तातो छ, यहीँ चिसो छ, यहीँ जाडो छ, यहीँ गर्मी छ, यहीँ राम्रो, यहीँ नराम्रो, यहीँ मिठो, यहीँ नमिठो, यहीँ रात, यहीँ दिन भने जस्तै अहिले हाम्रो चाहिँ शरीरको पनि तापलाई हाम्रो चाहिँ सन्तुलन गर्ने हाम्रो काम गर्यौँ। अब सँगसँगै अब हामी दुईटा हातहरूलाई हामी पालै पालो, दायाँ हात र बायाँ हात दुवै हातको हामी प्रयोग गर्नेछौँ 5-5 मिनट। अब हामी हाम्रो रामदेव बाबाले गर्नुभएको एकदमै प्रसिद्ध बनाउनु भएको अनुलोम विलोमको अभ्यास गर्छौँ। तर हामी चाहिँ यहाँ मध्य नाडी शोधन भन्छौँ है। यहाँ चाहिँ अब दाहिने हातले ल त पहिला दाहिने हातले मध्य नाडी शोधन गर्छौँ र यतिखेर चाहिँ अब हामी यो साइली औँलालाई पनि प्रयोग गर्छौँ। यहाँ चाहिँ अब यसरी पुरै पालै पालो यो चाहिँ नासिकाबाट हामी चाहिँ श्वास छोड्छौँ अनि त्यही श्वास लिन्छौँ त्यहीँबाटै, अनि अर्कोपट्टि नासिका यो यतापट्टिको यो प्रयोग गरेर अर्को नासिकाबाट फेरि हामी चाहिँ श्वास छोड्छौँ अनि फेरि त्यहीँबाट लिन्छौँ। यसरी निरन्तर रूपमा अब हामी दाहिने हातको प्रयोग गरौँ त। ल अब अनुलोम विलोम मध्य नाडी शोधन। अर्को हात ज्ञान मुद्रामा, यहाँ पनि श्वास लिएर एकछिन अडिन सकिन्छ अनि छोड्ने, अर्कोपट्टिबाट छोड्ने, अनि जहाँबाट छोडेको छ फेरि त्यहीँबाट लिने। अनि अर्कोपट्टिबाट छोड्ने, निरन्तर। माझी औँला तेस्रो नेत्रमै राखिरहने है, त्यसलाई नचलाउने, त्यहीँ भइरहोस्। साइली औँला र बुढी औँठालाई बिस्तारै पालै पालो प्रयोग गर्ने। पुरै होसपूर्वक पालै पालो दुईटै नासिकालाई प्रयोग गरौँ। श्वासमा हामी जति एकाग्र भएर साधना गर्छौँ त्यति नै हाम्रो मन हेर्नुहोस् त शान्त छ।
मनमा न सकारात्मक न नकारात्मक कुनै विचारहरू आउन पाएको छैन। मन खाली खाली भएको छ। हेर्नु त, यो हाम्रो मन पुरै स्वस्थ हुँदैछ, त्यो महसुस गर्नु है। हामीलाई पूर्ण आरोग्य हुनको निम्ति हाम्रो मन, मुख्य रूपमा हाम्रो मन त्यत्तिकै स्वस्थ हुनुपर्छ। मन स्वस्थ हुनको निम्ति मन खाली हुनुपर्छ। मन खाली भएपछि त्यो हलुङ्गो हुन्छ। मन हलुङ्गो भएपछि शरीर पनि त्यसै फुरुङ्ग हुन्छ, हलुङ्गो हुन्छ, याद गर्ने। स्थिर, शान्त। अब हामी देब्रे हातको प्रयोग गर्छौँ, क्रिया यही नै हो है। अब देब्रे हात फेरौँ, देब्रे हातले अब देब्रे हातको नि अब पालै पालो लु त, म यसको अर्को छुट्टै सङ्गीत छ, यसको पनि लगाइहाल्छु म। माझी औँला त्यो तेस्रो नेत्रमा होस् है, त्यो त्यहाँ एकदमै नचलोस्, त्यहीँ नै भइरहोस्। खालि साइली औँला र बुढी औँलालाई मात्रै पालै पालो प्रयोग गरौँ। निरन्तर निरन्तर गरिरहने, केही हतार गर्नु छैन। एकदम श्वासलाई सकेसम्म लामो र गहिरो बनाउने। पुरा पुरा हाम्रो एकैसाथ चन्द्र नाडी र सूर्य नाडी शोधन भइरहेको छ। हाम्रो काठमाडौँको वायु प्रदूषण भएको यस्तो चाहिँ ठाउँहरूमा समेत पनि यो विधिको हामी प्रयोगबाट पुरै त्यो प्रदूषणबाट हामीमा आउने खोकी, रुगा, मर्गी, कफ अथवा धम्की जस्ता चाहिँ समस्याहरू चाहिँ बाट बच्न सकिन्छ यो साधनाले। पुरै हाम्रो चन्द्र नाडी र सूर्य नाडी पुरै शोधन भएको छ, सफा भएको चाहिँ छ। हामीले अक्सिजन वायु पर्याप्त मात्रामा हाम्रो चाहिँ शरीरमा हामीले चाहिँ ग्रहण गर्न चाहिँ सकेको चाहिँ छौँ। हाम्रो प्राण वायुलाई हामीले चाहिँ पुरै पर्याप्त मात्रामा हामीले अवशोषण गर्न सकेको छौँ। याद गर्ने, महसुस गर्ने। स्थिर। अब दुवै हातलाई ज्ञान मुद्रामा राखौँ। दुवै हातलाई ज्ञान मुद्रामा, मेरुदण्ड सिधा, ढाड, गर्दन, कम्मर, शिरलाई एकचोटि फेरि अलि सहज बनाएर राखौँ त। अब हामी अत्यन्तै महत्त्वपूर्ण, अब हामी ईश्वरीय ऊर्जाको साधना गर्दैछौँ। त्यसको निम्ति सुषुम्ना नाडी, अघि हामीले चित्रमा हेऱ्यौँ नि, बिचको सेतो नाडी थियो नि, त्यो सुषुम्ना नाडी हो। अब हामी यो धेरै लामो गर्दैनौँ, 5 मिनट मात्रै गर्छौँ, तर एकदम एकाग्र भएर गर्छौँ। र एकचोटि याद गर्नु त, हाम्रो तालु कहाँ छ महसुस गर्नु त, एकचोटि तालु कहाँ छ, तालु खोजी हेर्ने र एकचोटि तालु कहाँ छ याद गर्ने। ल त एकचोटि, ल हात लगाउन, तालुमा हात लगाउँदा एकचोटि कहाँ छ सबै, ल है। अब हामी यहाँ तालुबाट, अब यो तालुबाट श्वास लिन्छौँ। तालुबाट श्वास लिएर तल पुरा हामी मेरुदण्डको पुछार, जहाँ हामी मूलाधार चक्र भन्छौँ, त्यहाँ पुर्याउँछौँ हामी। पुरै बिस्तारो श्वास लिएर तल मूलाधारमा पुर्याउँछौँ, अनि मूलाधारबाट फेरि फर्काएर फेरि त्यहीँ तालुमा पुर्याएर त्यहीँबाट छोड्छौँ है। र यसले पुरै हाम्रो चाहिँ सहस्रार चक्र एकदम सक्रिय हुन्छ र हामीलाई अरू आनन्दहरू बढाउने एकदम हाम्रो यो अभ्यास हुन्छ। र दुवै हातलाई यसरी राखौँ त, पुरै दुवै हातलाई ज्ञान मुद्रामा शरीरलाई एकदम सजिलो गरेर राखौँ। पुरा हामी 5 मिनट यो अभ्यास गर्छौँ र सँगसँगै हामीमा त्यो ध्यानमा हामी गइसकेको हुनेछौँ। हामी ध्यान गरिरहनु पर्दैन, ध्यानमा बसौँ भन्नु पर्दैन, हामी ध्यानमा गइसकेको हुनेछौँ है त। सजिलो गरेर म सङ्गीत लगाउँछु, सुरु गरौँ। सजिलो गरेर पुरै भाव माथि सहस्रार चक्र, ब्रह्मानन्द भन्छ त्यसलाई, दसौँ द्वार पनि भन्छ है। हाम्रो गीतामा हाम्रो चाहिँ सहभागी हुनुहुने धेरै मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा छ भगवान कृष्णले अर्जुनलाई चाहिँ गरेको चाहिँ संवादमा यदि हाम्रो चाहिँ मृत्युको बेलामा चाहिँ यो ब्रह्मानन्द सक्रिय भएर यहाँबाट हाम्रो प्राण गयो भने हामी चाहिँ मोक्ष प्राप्त गर्छौँ भनेर चाहिँ भन्नुभएको छ भगवान कृष्णले। एकचोटि भगवान कृष्णलाई आफ्नो चाहिँ परमात्मालाई आफ्नो हृदयमा सम्झेर पुरै अभ्यास गर्नु त। एकाग्र भएर एकदम होसपूर्वक माथि तालुबाट श्वास लिने अनि तालुबाटै छोड्ने। आँखा बन्द, पुरै होसपूर्वक पुरै भावमा आफूलाई पुरै एकाकार बनाउने।
श्वास सँगसँगै हाम्रो मनलाई पनि सँगसँगै डुलाउने, श्वास आउँदा श्वास जाँदा, श्वास सँगसँगै हाम्रो मनलाई एकाकार बनाउँदै लाने, पुरै त्यहीँ डुबाउने। शान्त, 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 स्थिर, स्थिर। पुरै आफ्नो शरीरको याद, शरीर पुरै स्थिर भएको छ, शान्त छ, शरीर स्थिर भइसकेको छ। महसुस गर्ने शरीरको सबै अङ्ग अङ्गमा पुरै प्राणवायु चाहिँ पुरै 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 फैलिएको चाहिँ छ। पुरै कोष कोषमा हाम्रो चाहिँ अक्सिजन पुरै भरिएको चाहिँ छ।
महसुस गर्ने, पुरै शरीरमा पुरै आनन्द आएको त्यो महसुस गर्ने। श्वास प्रश्वासको हाम्रो अभ्यास हेर्नुहोस् त, पुरै हाम्रो नाडी एकदम हलुङ्गो हल्का भएको चाहिँ छ। हाम्रो शरीरभित्रको त्यो ऊर्जा पुरै सजिलो गरेर चल्नु सजिलो भएको छ। याद गर्ने त पुरै कति स्वस्थ, पूर्ण रूपमा हाम्रो चाहिँ शरीर पुरै स्वस्थ भएको छ। यही हो पूर्ण आरोग्यको एउटा अभ्यास आज हामीले चाहिँ गऱ्यौँ। पुरै हाम्रो मन एकाग्र भएको चाहिँ छ, मन पुरै खाली भएको छ। जब हामी हाम्रो चाहिँ ध्यान श्वासमा लगाउँछौँ यसरी, हाम्रो मनमा कुनै पीर, चिन्ता, तनाव केही आउँदैन। यही मन हो हामीलाई चाहिँ सुखको अनुभूति गराउने पनि, यही मन हो हामीलाई दुःख चिन्तामा डुबाउने पनि। यही मनलाई हामीले स्थिर बनाउने अभ्यास गर्ने। आहा, महसुस गरौँ त। अब पुरै आज हाम्रो चाहिँ ध्यान माथि, अघि हाम्रो चाहिँ तालुमा जहाँबाट हामीले चाहिँ श्वास लिएको थियौँ, श्वास छोडेको थियौँ, अब दुवै आँखाको नानीले अब टक्क त्यही तालुमा हेर्ने ल, टक्क त्यही तालुमा हेर्ने, महसुस गर्ने। त्यहाँबाट हाम्रो चाहिँ आनन्दको वर्षा भइरहेको छ। पुरै परमात्माको कृपा हामीलाई चाहिँ त्यहीँबाट बर्सिरहेको चाहिँ छ। र हाम्रो यो चोखो मनमा त्यो परमात्माको चाहिँ त्यो कृपा हामीले चाहिँ पाइरहेर पुरै हामीले आफूलाई चाहिँ एकदम रोगमुक्त बनाइरहेको छौँ, हामी स्वस्थ भइरहेको छौँ। पुरै हामीमा आएको त्यो आनन्द, त्यो प्रसन्नता, त्यो उमङ्गको याद गर्ने पुरै यही हो जीवन उमङ्ग ध्यान विधिको यो विशेषतालाई महसुस गर्ने। पुरै त्यहीँ एकाग्र भएर त्यही सहस्रार चक्र, त्यही तालुमै ध्यान दिने ल, तालुमै याद गर्ने, पुरै तालुमै याद गर्ने। त्यसो गर्दाखेरि हाम्रो मन कस्तो हुन्छ महसुस गर्ने। मन भाग्नु पाउँदैन, पुरै मन पनि अब हाम्रो त्यहीँ सँगसँगै, हाम्रो आँखाको दृष्टि सँगसँगै मन पनि अब त्यहीँ एकाकार हुँदाखेरि मन पुरै मन स्वस्थ भएको चाहिँ छ, महसुस गर्ने। मन हलुङ भएको छ, याद गर्ने। पुरै होसपूर्वक आफूलाई एकदम सजग बनाउने, याद गर्ने, खालि महसुस गर्ने। अब आफ्नो चाहिँ श्वासको याद गरौँ त, पुरै श्वासलाई हेर्नु, केही गर्नु परेको छैन, श्वास आफै आओस् आफै जाओस्, पुरै केही गर्नु परेको छैन। ध्यान एकदम तालुमै है त, पुरै दुवै आँखाको नानीले तालुमा हेरिरहेको छ, पुरै तालुमा तातो चिसो अथवा केही सक बगावट केही न केही त्यहाँनिर संवेदना आएको हुनसक्छ, महसुस गर्ने। पुरै त्यहाँबाट आनन्दको वर्षा भइरहेको चाहिँ छ र त्यो आनन्द पुरै हाम्रो मनमा, हाम्रो चाहिँ शरीरको अङ्ग अङ्गमा पुरै फैलिरहेको छ, त्यो महसुस गर्ने। र एकदम अहोभाव, धन्यवाद, कृतज्ञता भावले आफूलाई पुरै डुबाउने।
हरि ओम तत् सत्।
हे मन हृदयको बाणी सुन, हे मन हृदयको बाणी सुन। ओमकार।
स्वरूप ब्रह्म बाहेक अरु तेरो कुन। ओमकार स्वरूप ब्रह्म बाहेक अरु तेरो कुन। हे मन।
अब बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ। बिस्तारै आफ्नो ध्यान श्वासमा।
सुख तृप्ति श्रद्धा भक्ति भाव जगाउने।
अब जो जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ,
सुख तृप्ति श्रद्धा भक्ति भाव जगाउने।
ध्यानबाट बाहिर आउन चाहने मित्रहरूले
जन्म मृत्यु चक्रबाट माथि उठाउने।
आफ्नो हातका औँलाहरू बिस्तारै चलाउँ,
तेजो माया सर्वव्यापी अनाहद धुन।
गोडाका औँलाहरू बिस्तारै चलाउँ।
तेजो माया सर्वव्यापी अनाहद धुन।
शवासनमा हुनुभएको मित्रहरूले आफूलाई दाहिनेतिर कोल्टो फर्काएर
हे मन
सजिलो आसन बसौँ।
हृदयको बाणी सुन।
आँखा बन्दै रहोस्,
हे मन।
हातलाई ज्ञान मुद्रामा राख्ने, हातलाई ज्ञान मुद्रामा, मेरुदण्ड सिधा होस्, कम्मर ढाड गर्दन शिर सिधा, आँखा कोमल बन्द।
यति कान्ति हजार सूर्य उठे जस्तो लाग्छ।
अब तीन पटक लामो र गहिरो श्वास लिउँ।
यति कान्ति हजार सूर्य उठे जस्तो लाग्छ। यति शान्ति हजार बुद्ध बसे जस्तो लाग्छ। निराकार मौनभित्र सर्वप्रिय धुन। निराकार मौनभित्र सर्वप्रिय धुन।
अब तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ, सबैले एकसाथ गरौँ।
हे मन हृदयको बाणी सुन। हे मन। ब्रह्माण्डकै सुन्दरता समेटिए जस्तो। ब्रह्माण्डकै सुन्दरता समेटिए जस्तो। आनन्दको महासागर छचल्किए जस्तो। भावातीत शून्यतामा प्रकट हुने धुन। भावातीत शून्यतामा प्रकट हुने धुन। हे मन
अब आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ।
हृदयको बाणी सुन।
मेरुदण्ड सिधा होस्, थोरै शिरलाई मात्र निहुराउने, अत्यन्तै भक्ति पूर्वक प्रेमपूर्वक
हे मन हृदयको बाणी सुन।
श्रद्धा र समर्पण भावका साथ अब हामी गुरुवन्दना गर्नेछौँ।
ओंकार स्वरूप ब्रह्म बाहेक अरु तेरो
ओमकारम बिन्दु बिन्दु संयुक्तम नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः।
ओंकार स्वरूप ब्रह्म बाहेक अरु तेरो कुन। हे मन।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै झुकाउँ, शिरलाई झुकाउँ, धरतीको काखमा एकछिन राखौँ र बिस्तारै लामो गहिरो श्वास लिँदै लिँदै अत्यन्तै अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गरौँ गुरुदेवहरूप्रति, माता पिताप्रति, र पुरा आफूलाई एकदम अनुग्रह भाव राख्दै बिस्तारै अब आफ्ना दुवै हातलाई घर्षण गरौँ।
एकदम प्रेमपूर्वक एकछिन घर्षण गरौँ र हत्केलामा आएको जो तापको महसुस गरौँ। हत्केला तातेको पनि छ र त्यो तातो हत्केलालाई लगेर आँखामा विसर्जन गरौँ यसरी बिस्तारै,
हे मन हृदयको वाणी सुन,
र त्यही हत्केलामा आँखा खोलौँ, बिस्तारै आँखा खोलौँ अनि हत्केलाको स्तुति गरौँ। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थिति ब्रह्म प्रभात कर दर्शनम।
हे मन हृदयको वाणी सुन। ओमकार स्वरूप ब्रह्म बाहेक अरू तेरो कुन, ओमकार स्वरूप ब्रह्म बाहेक अरू तेरो कुन।
हरि ओम। अहिले हामी ध्यानबाट बहिर्जगतमा आइसकेको छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ।
हे मन
र सहभागी कल्याण मित्रजीवहरू, प्रेमल मित्रहरू, यहाँहरूले आजको यो साधनामा आफूलाई पुरै डुबाएर एकदमै चाहिँ एकाग्र चित्त भएर साधना गर्नुभएको छ। हामीले चाहिँ सबैजनाले त्यसो गरेर आफूलाई एकदम आनन्दित बनाउन सक्यौँ। यसको निम्ति म हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु र अनि यहाँहरूको त्यो उत्साहपूर्ण सहभागिताप्रति हार्दिक हार्दिक धन्यवाद, कृतज्ञता प्रकट गर्न चाहन्छु।
सुख तृप्ति श्रद्धा भक्ति भाव जगाउने,
अब मैले अलिकति समय बचाउन खोज्दा खोज्दै पनि अब समय बच्दैन हेर्नु, त धेरैजना नभए पनि
सुख तृप्ति श्रद्धा भक्ति भाव जगाउने, जन्म मृत्यु चक्रबाट माथि उठाउने, तेजोमय सर्वव्यापी अनाहद धुन, तेजोमय सर्वव्यापी अनाहद धुन।
एक दुईजना जतिले भ्याइन्छ है। ल अब यहाँहरूले आफूलाई अनम्युट गर्न चाहिँ सक्नुहुन्छ कि सक्नुहुन्छ होला, याद गर्नु त। आफैले एकचोटि अनम्युट हुन्छ कि हुँदैन म नत्र भने म यहाँ हजुरलाई ल ह्यान्ड रेज गरौँ न एकचोटि, ल न जसले भयो भने एकजना दुईजनालाई त आफ्नो आफ्नो आजको चाहिँ यो साधनाबाट के कस्तो अनुभूति भयो।
हे मन हृदयको वाणी सुन, हे
ल आज म विष्णुमाया बरालजी, विष्णुमायाजी हजुरलाई अनम्युट गरिसक्यो त एकचोटि हुन्छ कि हुँदैन अनम्युट गर्नु, नत्र मैले त्यहाँ अक्षर पठाएको छ, त्यहाँ अक्षरमा पनि छोइदिने। ल भयो हजुरले बोल्नु हजुर।
कल्याण।
हजुर हरिओम।
आज ध्यान, यो ध्यान विधि एकदम राम्रो लाग्यो मलाई।
कान्ति हजार सूर्य उठे जस्तो लाग्छ,
यसले चाहिँ एकदम
यति कान्ति हजार सूर्य उठे जस्तो लाग्छ, शान्ति हजार बसे जस्तो लाग्छ।
भित्र मन चाहिँ यो श्वासलाई चाहिँ एकदम ध्यान दिने र एकदम राम्रो लाग्यो।
निराकार मौनभित्र सर्वप्रिय धुन,
आनन्द आयो हजुर।
हजुर, एकदम राम्रो आनन्द।
अनि आनन्द आज मात्रै आयो, आनन्द त सधैँ आउँथ्यो होइन, आजको आनन्द अलिक भिन्नै खालको आयो,
मौनभित्र सर्वप्रिय धुन।
आज अलिक भिन्नै खालको आयो हजुर।
अलिक गहिरो ध्यानमा गयो। ल हजुर एकदम धेरै धेरै हजुरलाई बधाई छ। ल अब यस्तै लु त अब हाम्रो चाहिँ मित्रहरू आफैले, नत्र भने मैले हाम्रो कल्याण मित्रलाई बोलाउँछु है, हाम्रो चाहिँ सुरेश कल्याण मित्रलाई।
हृदयको वाणी
अरू पहिला लु त अरू एकजना दुईजना आफैले एकचोटि याद गर्नु त, ल आफैले एकचोटि कोही इच्छुक हुनुहुन्छ भने लु त ह्यान्ड रेज गर्नुहोस् अथवा आफैले अनम्युट गर्नुहोस् ल त, जो भए पनि ल त हुनुहुन्छ कि हुनुहुन्न ल, नत्र भने हरिओम।
हरिओम। म चाहिँ आज हिजोदेखि सुरु गर्छु ल। हिजो बेलुका मैले यसो विचार गरेँ निदाउनलाई, किन भन्दाखेरि बेलुका झसङ झसङ हुन्छु, अनि अर्को भनेको त्यो हातहरू हुन्छ नि निदाएको जस्तो झमझम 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 झमझमाएको जस्तै हुन्छ, त्यो भएर पनि भयो। अनि त्यसपछि बिहान चाहिँ अब 3 3:30 बजेदेखि नै दिमाग चलेको जस्तै हुन्छ नि, के अब के खेलेको चाहिँ थाहा छैन, जे होस् दिमाग चलेको जस्तै हुन्छ। पहिलेदेखि नै हुन्थ्यो त्यो चाहिँ, अब उठ्नुपर्ने बेला हुन्छ भन्ने सङ्केत दिएको जस्तै क्या। ओछ्यानमै हुन्छु हुन्छ त आँखा पनि बन्दै हुन्छ, तर दिमाग चाहिँ चलेको जस्तै, अब के चल्यो थाहा छैन मलाई, तर चलेको जस्तै अब उठ्ने बेला भइसक्यो भन्ने टाइपको चाहिँ जान्छ, त्यो भयो। अनि अर्को भनेको यो मेरो हात यो यस्तो रखिदिनु अनि तातो आउँछ भनेर भन्थ्यो, तर मेरोमा तातो नै आउँदैन भने
ओंकार स्वरूप ब्रह्म
यस्तो घर्षण गर्दाखेरि।
अब यस्तो हो, अब पहिलो कुरा त हाम्रो शरीर आफ्नो आफ्नो खालको हुन्छ होइन, आफ्नो चाहिँ शरीरको अवस्थाको बारेमा आफैलाई थाहा हुन्छ, कति राम्रो अनुभव बताउनु भयो है।
ओंकार स्वरूप ब्रह्म बाहेक अरू तेरो कुन। हे मन
र पक्कै पनि त्यो हाम्रो चाहिँ शरीर भनेको यो ऊर्जै ऊर्जाले बनेको चाहिँ छ र यो ऊर्जामा कहीँ केही अब समस्याहरू पक्कै छ। नानुको अब भनाइले बुझ्दाखेरि होइन, ऊर्जामा केही असन्तुलनहरू चाहिँ छ अथवा हाम्रो चाहिँ शरीरको चाहिँ केही अब प्रणालीहरूमा केही अब गडबड चाहिँ छ। यसमा अब हाम्रो यो साधनालाई चाहिँ नछोड्ने है।
हजुर।
यो साधना सँगसँगै अलिकति हाम्रो चिकित्सकहरूको पनि सल्लाह लिनुपर्ने हुन्छ। आफ्नो चाहिँ शरीरलाई पनि पुरै अब एकचोटि होल बडी चेकअप अथवा के के हुन्छ नि होइन, विभिन्न अब हाम्रो कहाँ के समस्याहरू छन्, रक्त सञ्चार प्रणालीमा कुनै समस्या चाहिँ छ कि अथवा श्वास प्रश्वास प्रणालीमा।
हजुर। हजुर। मेरो खासमा मैले हजुरलाई काटेँ होइन, मेरो खासमा त्यो डब्लुबिसी हेमोग्लोबिनहरू प्लेटलेट्सहरू हुन्छ नि, त्यो हल्का लो नै छ क्या सबै थोक, अनि त्यही भएर पनि हो कि।
ए हो, अब त्यसो भयो नि, ल कस्तो खुसी लाग्यो हजुरले चाहिँ अब टेस्ट गराउनु भएको रहेछ, त्यसबाट आफूलाई थाहा भयो नि त आफ्नो शरीरमा होइन। अब त्यसको निम्ति अनि चिकित्सकहरूले अब पक्कै पनि केही औषधिहरू दिनुभएको होला, सल्लाह दिनुभएको होला। र अब हामी चाहिँ के दिन्छौँ भने सल्लाह, हजुरले आजको यो जीवन उमङ्ग ध्यान विधि छ नि,
हजुर। हजुर।
यो चाहिँ बेलुका गर्न मिल्छ है। यो बेलुका सुत्नुभन्दा अगाडि मजाले, सुत्नुभन्दा अगाडि मजाले कुन चाहिँ गर्ने भने नि, सबै नगर्ने, यो चन्द्र नाडी र सूर्य नाडी नगर्ने, सुषुम्ना नाडी।
हजुर। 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 हजुर।
अहिले हामीले अन्तिमको गऱ्यौँ नि बीज प्राणायाम, त्यो बीज प्राणायामलाई चाहिँ एकदम गर्ने।
हजुर।
त्यो बीज प्राणायाम गर्दाखेरि चाहिँ के गर्ने भनेदेखि श्वास छोड्दाखेरि मुखबाट छोड्ने, नाकबाट श्वास लिने
हजुर।
यसरी, अनि मुखबाट लगातार कम्तीमा 5-10 मिनट यसो गरेर चाहिँ अब तपाईँ निदाउन कोसिस गर्नुहोस्, तपाईँलाई निन्द्रा राम्रो लाग्छ।
हजुर।
निन्द्रा लाग्यो भनेदेखि एकदम सजिलो हुन्छ। र यो बीज प्राणायामलाई गर्दाखेरि पुरै त्यो यहीँ तालु नै याद गर्ने आफ्नो होइन, अनि तालुबाट पुरै श्वास लिने, त्यहीँ अब अनि श्वास छोड्दा चाहिँ मुखबाट छोड्ने, तर आफ्नो तालुबाटै छोडेको छु भन्ने महसुस चाहिँ गर्ने। त्यसै चाहिँ तपाईँलाई एकदम त्यो सुषुम्ना नाडी हाम्रो एकदम सक्रिय हुन्छ, एकदम सन्तुलित हुन्छ है।
हजुर।
अब त्यो अरू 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 नाडी अरूलाई नगर्ने, अरू अरू त्यो नमस्कार प्राणायामहरू अरू कुनै त्यो हाम्रो चाहिँ अरू ऊर्जालाई चाहिँ सक्रिय बनाउने नगर्ने, एकदम ऊर्जालाई चाहिँ सन्तुलित बनाउने खालको त्यो प्राणायाम गर्ने लामो। अनि त्यसपछि आफूलाई चाहिँ म पुरै अब गहिरो निन्द्रामा जान्छु भन्ने त्यो भाव लिएर आफू चाहिँ जाने, निन्द्रा लाग्छ। यसपछि अब मैले केही केही भिडियोहरू मैले बनाएको छु, याद गर्नु, मेरो सब्सक्राइब गर्नुभएको छैन, मैले त्यहाँनिर यो योग निद्राको अभ्यास गर्ने पनि केही केही मैले भिडियोहरू राखेको चाहिँ छ, त्यो खोजी गर्नु होला अथवा मलाई एकचोटि मेसेन्जरमा सम्पर्क गर्नु होला, म अलिकति यसको बारेमा अलिक केही बताउँला। म अब अहिले चाहिँ समय दिन सकिँदैन है नानु, खुसी लाग्यो तपाईँको अनुभव एकदम
हवस् हुन्छ। ल अझै एउटा कुरा आजको उसमा मलाई यो सास यो ब्रिथ गर्दाखेरि लेफ्ट साइडबाट त्यो सासै हुँदैन क्या राम्रोसँग, यताबाट चाहिँ हुन्छ, यसरी गर्दाखेरि पनि योबाट हुँदैन। अहिले यो प्राणायाम गरिसकेपछि चाहिँ अहिले चाहिँ भइरह दुइटैबाट आइरहेछ।
राम्रो। ल कति राम्रो, कति राम्रो, ल बधाई छ। ल थाहा भयो नि त होइन, यो विधिको कति फाइदा रहेछ भन्ने कुरो अहिलेको अहिले तत्कालै थाहा भयो नि त। ल यो अनुभूति हामी चाहिँ सबैमा बाँडौँ।
हजुर।
अब मैले अरू मित्रहरूलाई भन्दा नि हाम्रो सुरेश कल्याण मित्र हजुर एकचोटि त अनम्युट गरौँ हजुर।
सबैमा हजुर हजुर।
हजुर हरिओम।
म सुरेश घिमिरे, मेरो घर सङ्खुवासभा। म जीवन विज्ञान प्रशिक्षक। म सङ्खुवासभामै बस्छु र भौतिक प्रयोगशालामा योग साधन गर्ने गराउने हामी गर्छौँ। अहिले काठमाडौँ आइसकेका।
हाम्रो सुरेश कल्याण मित्र चाहिँ हाम्रो चाहिँ सुलोचना कल्याण मित्रको साथी हुनुहुन्छ है, जीवन साथी। उहाँहरू दुवैजना यति चाहिँ यो जीवन विज्ञानमा समर्पित भएर लाग्नु भएको छ। उहाँहरूको सिँगै परिवार, उहाँहरूलाई एकदम हाम्रो तर्फबाट एकदम धेरै धेरै अहोभाव छ, धन्यवाद छ, कृतज्ञता भाव छ। ल हजुर आफ्नो कुरा राख्नु थोरै छोटो।
अब परिचय भइहाल्यो। अब यहाँहरूले जुममा गराउनुहुन्छ, जुममा गराउँदा विभिन्न ठाउँको टाढा टाढा व्यक्तिको सँग परिचय हुन्छ। भौतिकमा गराउँदा चाहिँ त्यहाँ वरिपरिका आफ्ना छिमेकीहरूलाई त्यो गरिन्छ। आफ्ना आफ्ना विशेषता हुन्छन्, आफ्ना आफ्ना अनुकूलमा आफू आफूले सकेको सक्रिय साथ गर्ने गराउने काम गर्नुपर्छ। यो जीवन अब लुम्बिनीमा त म परिचय नै छु, सँगै छु। भने चाहिँ अब अनुकूल परेको बेलामा, भौतिकमा नगएको बेलामा म यहाँनिर जोडिएर पटक पटक यहाँहरूसँग सम्पर्कमा भइरहन्छु।
हजुर हजुर आइराख्नु भएको छ, हामीलाई एकदम चाहिँ साथ दिइराख्नु भएको छ, एकदम यहाँलाई धेरै धेरै धन्यवाद छ।
हरिओम।
अब हामी आज छुट्नु भएको साथीहरूलाई म फेरि अर्कोचोटि समय दिन्छु ल। आज मैले माफ मागेँ ल, क्षमा मागेँ। अब सबैजना सजिलो गरेर बसौँ ल। अब हामी यसलाई अब हामी समापनतिर लिएर जाउँ ल। ल, हातलाई पुरै एकचोटि ज्ञान मुद्रामा राखौँ ल, एकचोटि याद गरौँ ल। पुरै आजको हाम्रो चाहिँ साधनाबाट प्राप्त भएको थियो अनुभवलाई, त्यो अनुभूतिलाई एकछिन याद गरौँ। पुरै आज हाम्रो चाहिँ हामीले हठ योगको अभ्यास गऱ्यौँ, श्वासको अभ्यास गऱ्यौँ आज हामीले, होइन? पुरै श्वासले आज हाम्रो मनलाई हेर्नु त कति स्वस्थ बनायो, स्वच्छ बनायो। हाम्रो मनलाई चाहिँ हल्का बनाउने यो कति राम्रो विधि दिनुभएको रहेछ। गुरुदेवप्रति फेरि एकचोटि अहोभाव धन्यवाद प्रकट गरौँ र सब बिस्तारै अब दुवै हात जोडौँ एकचोटि। अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई मङ्गल होस्, सबै स्वस्थ रहन्, सबै खुसी रहन्, सबैले हामीले जस्तै यो ब्रह्म मुहूर्तमा योग ध्यान गर्ने अवसर प्राप्त गरून् र यो योग ध्यानबाट प्राप्त भएको यो ऊर्जा, यो अनुभूतिलाई जन जनमा हामीले पुर्याउन सकौँ र हाम्रो गुरुदेवहरूको नवनिर्माणको जुन यो आरोग्यताको जुन यो सपना छ यसलाई हामीले चाहिँ पुरै फैलाउनको निम्ति हामी आफै कारण बन्न चाहिँ सकौँ र सकेसम्म हामी सबैले अब आरोग्यको चाहिँ सबैले चाहिँ एउटा दूत बन्नको निम्ति हामी गुरुदेवहरूको चाहिँ सान्निध्यमा गएर चक्र विज्ञान लगायत अनि लय विज्ञान, बोध विज्ञान र सकेसम्म प्रशिक्षक नै बन्ने चाहिँ त्यो खालको चाहिँ एउटा उद्देश्य राखेर प्रशिक्षक बनेर हामीले पनि चाहिँ यो सेवा गर्ने चाहिँ अवसर हामीलाई चाहिँ मिलोस्। यही शुभ भावसहित आजको यो अनुष्ठानलाई मैले समापन गरेँ। हरि ओम। यहाँहरू सबैको दिन शुभ रहोस्। भोलि फेरि हामी चाहिँ 4:30 बजे जुट्नेछौँ। अब जो जो मित्रहरू समय छ यहाँहरूले म यो अलिकति आजको साधनासँग सम्बन्धित सङ्गीत छ यसलाई थोरै म ठुलो बनाउँछु, यसलाई अलिकति एकछिन श्रवण गरौँ ल, समय हुने मित्रहरूले।
सुख तृप्ति श्रद्धा भक्ति भाव जगाउने, सुख तृप्ति श्रद्धा भक्ति भाव जगाउने, जन्म मृत्यु चक्रबाट माथि उठाउने, तेजोमाया सर्वव्यापी अनाहद धुन, तेजोमाया सर्वव्यापी अनाहद धुन। हे मन हृदयको बाणी सुन, हे मन। यति कान्ति हजार सूर्य उठे जस्तो लाग्छ, यति कान्ति हजार सूर्य उठे जस्तो लाग्छ, यति शान्ति हजार बुद्ध बसे जस्तो लाग्छ। निराकार मौनभित्र सर्वप्रिय धुन, निराकार मौनभित्र सर्वप्रिय धुन।
हरि ओम। यहाँहरू सबैको दिन शुभ रहोस्, शुभ दिन।
हे मन